Hello everyone, welcome to our another vlog. आज चाहिँ माइती गाउँबाट म भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ के छ त्यस्तो विशेष भन्नुहुन्छ होला। आज बहिनीको बिहे छ, बहिनीको बिहेमा जानलाई रेडी भएको। भर्खर उठेँ, माइत आएको भएर अलि ढिलासम्म सुतेर भर्खर उठेको छु। अब उठेर नुहाउनु पर्ने हुन्छ, नुहाएर रेडी हुनुपर्ने हुन्छ। यो चाहिँ मेरो माइती घर। अनि रेडी भएर अनि बहिनीको बिहेमा जानुपर्ने हुन्छ। आजको फुल बहिनी। हामी चाहिँ बिहेमा आएर पनि खाना खान लाग्छौँ सबैजना भएर, हेर्न सक्नुहुन्छ। फुपूहरू चाहिँ उता बस्नु भएको छ, एउटा फुपूहरू चाहिँ यहाँ हुनुहुन्छ। सबैजनाले रमाइलो गरिरहेछौँ, खाना खाइरहेका छौँ। अनि बिहेको माहौल चाहिँ धेरै खिच्न पाएन साथीहरू, किनभने पुरै गीतहरू बजिरहेको छ, कपिराइट लाग्छ भन्ने पनि डर छ। हेरौँ, मिल्यो भने गर्नेछु। कस्तो भइरहेछ? रोस्ट, भान्सेले रोस्ट दिनु पर्यो यहाँ। बिहेको माहौल। यहाँ हाम्रो कान्छा काइला हजुरबुवाकी छोरी भन्ने। ल, टिका लाउँदै हुनुहुन्छ दुला दुलालाई। खै हजुरआमा छेत्यो के? बिहानबाट थुपारी थुपारी सुक्या होला के? ल, अर्को फुपू हाम्रो कान्छा हजुरबाको छोरी फुपू। अर्कै कान्छी फुपू। ल, मेरी फुपू। ल, हाई भन्नु न त फेरि। भदैनीको बिहेमा आउँदाखेरि कस्तो भएको छ?
भदैनीको बिहेमा आउँदा खुसी लागेको छ। अर्की भदैनीको त्यो के अरे युट्युब सबैले हेर्छ।
टिका सकिएको थियो, त्यही भएर मम्मीहरूले टिका लगाइदिँदै हुनुहुन्छ।
त्यो कहाँबाट ल्यायो तिमीले यो?
चिन्नु भएको छ, भन्नै पर्दैन। नि भाइ? खै, छोरी ल्याउ त। यहाँ चाहिँ बिहेका रोटी बाँडफाँड हुँदैछन् फुपूहरूले, देख्न सक्नुहुन्छ डङ्गाली रोटीहरू यहाँ बाँडिराख्नु भएको छ। अलिअलि बचा मलाई पनि है। चाहिँ सम्धि मेलो हुँदैछ अहिले चाहिँ। सम्धि मेलो। सम्धिनाको सम्धि मेलो हुँदैछ। बिहेमा कतिको रमाइलो भइरहेछ?
राम्रो।
राम्रो भएको छ। खेल भयो।
अब यताबाट ढोकिदिनु पर्यो।
आँखामा नहाल्नु ल, फेरि आँखामा पस्ला। त्योहरूलाई बिदाई गर्दै हुनुहुन्छ अहिले चाहिँ। ल, अब चाहिँ सामानहरू सब गाडीमा हाल्नु पर्यो नि त, त्यसैको लागि सबैले सार्दै हुनुहुन्छ सामान गाडीमा, बहिनीहरूलाई पठाउनलाई सामानहरू लगेर गाडीमा हालेर राख्दै हुनुहुन्छ। यहाँ चाहिँ फोटोसुट चल्दैछ। जन्तीले सामान चाहिँ लोड गरिसके, अब जानलाई रेडी भएको, राति भइसक्यो। अनि अहिले चाहिँ जन्तीहरूलाई सबैलाई बिदाई गरेर अनि हामी चाहिँ यति बेला भयो घरमा आयौँ। घरमा आएर राति भइसक्यो। अब ड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ।
ड्रेसहरू चेन्ज गरेर सुत्नुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा। Bye bye everyone.